स्तनको बनोट चाहिँ आफ्नो उमेर अनुसार चेन्ज भइरहेको हुन्छ। महिलाहरूमा जुन पिरियड हुन्छ, किशोरी महिलाहरूमा जुन पिरियड हुन्छ, पिरियड हुनुभन्दा अगाडिसम्म मेल र फिमेलको लगभग बनोट उस्तै हुन्छ। प्युबर्टी जुन भन्छ, महिनावारी जुन स्टार्ट हुन्छ, त्यसपछि चाहिँ महिलाहरूको स्तन बढ्दै बढ्दै गएको हुन्छ, त्यसमा धेरै थरीको चेन्जेस आइरहेको हुन्छ। महिलाहरूको उमेरसँगै ब्रेस्टको बनावटमा धेरै चेन्जेस आइरहेको हुन्छ। त्यसरी नै अब उमेर बढ्दै गयो भने ब्रेस्ट क्यान्सर जुन भन्छौँ हामीले, ब्रेस्ट क्यान्सरमा हुने जुन गाँठोहरू हुन्छ त्यो चाहिँ प्रायः चाहिँ बढ्दो उमेरमा हुने हो, बढ्दो उमेरमा हुने हो।
हजुर।
तर हामीले चाहिँ धेरै कम उमेरमा पनि देखेको छौँ, 19-20 वर्षसम्मको महिलाहरूमा नि ब्रेस्ट क्यान्सर देखे। हाम्रो पुरानो सेलहरू मरेर जान्छ, त्यसरी नयाँ सेलहरू आइरहेको हुन्छ। तर कुनै कारणले नयाँ सेल बनेको बने गर्यो, अनकन्ट्रोल्ड वेमा बन्यो है, त जसरी चाहिँ त्यो पुरानो सेल मरेर जानुपर्ने हो त्यो मरेर गइरहेको छैन भनेपछि त्यो अवस्थामा चाहिँ त्यो सेलहरू बढ्दै बढ्दै गएर एउटा ट्युमरको फर्म लिन्छ, त्यसैलाई नै क्यान्सर भनिन्छ। महिलाहरूको यो ब्रेस्ट भनेको चाहिँ छामेर आफूले एक्जामिनेसन गर्न सक्ने अङ्ग हो। अरू कुनै क्यान्सरहरू शरीरभित्र छ भने चाहिँ स्पेसिफिक जाँचहरू नगर्ने थाहा हुँदैन भने ब्रेस्ट क्यान्सर त आफूले छामेर पनि थाहा हुन्छ। त्यही भएर हरेक महिलाले 19-20 वर्ष कटेको महिलाले आफ्नो रुटिन नै बनाउनुपर्छ, महिनाको एकचोटि आफ्नो स्तन आफू परीक्षण गर्छु भनेर है। यो चाहिँ अब यदि हरेक महिलाले आफ्नो स्तन महिनाको एकचोटि परीक्षण गर्नु भने कुनै पनि यदि क्यान्सर हुन्छ भने चाहिँ सुरुवाती अवस्थामा सानो नै ट्युमर हुँदाखेरि नै पत्ता लगाएर उपचार गर्न सक्यो भने चाहिँ त्यो चाहिँ एकदम राम्रो रिजल्ट आउन जान्छ।
हजुर।
त्यही भएर यो चाहिँ एउटा चाहिँ सेल्फ ब्रेस्ट एक्जामिनेसन भन्नु। अनि त्यसपछि चाहिँ छामेर हेर्ने हो। छामेर हेर्ने कसरी भनेपछि चाहिँ बेडमा पल्टिने हो, देब्रे हात जाँच्दै हुनुहुन्छ भने दाहिने हातले, दाहिने ब्रेस्ट जाँच्दै हुनुहुन्छ भने देब्रे हातले छामेर हेर्ने हो। बिचको औँलाको तिनवटा भाग युज गर्ने, तिनवटा भाग युज गर्ने, ब्रेस्टलाई थिचेर हेर्ने, अलिकति लाइट प्रेसरले, अलिकति डिप प्रेसरले है।
हजुर। हजुर।
कुनै अलिक भित्र बसेको ट्युमर छ भने चाहिँ हल्का प्रेसरले मात्र थाहा हुँदैन, अलिक डिप प्रेसर चाहिन्छ। जस पल्टेर छामेर ब्रेस्टको कुनै पनि भाग नछुट्ने गरी जाँचेर हेर्नु पर्यो, छामेर हेर्नु पर्यो। अन्तिममा मुन्टा पनि हल्का निचेर हेर्नु पर्यो।
हजुर।
कहिलेकाहीँ चाहिँ अब रसायन मात्र आउने पनि ब्रेस्ट क्यान्सरको एउटा कारण हुनसक्छ, तर 90% केसमा रसायनहरू आउँदैमा त्यो क्यान्सर हुन्छ भन्ने छैन, तर रसायन मात्र आउनु पनि क्यान्सरको एउटा लक्षण हुन सक्छ है।
हजुर। हजुर।
अनि त्यसपछि अन्तिममा चाहिँ काखी पनि छामेर हेर्ने। कहिलेकाहीँ चाहिँ ब्रेस्टमा गाँठागाँठी केही नभएर काखीमा मात्र भेट्न पनि सक्छ। हामीले यो छामेर हेर्दाखेरि चाहिँ ब्रेस्ट क्यान्सरको लक्षण के हुन्छ भन्दाखेरि 90% केसमा चाहिँ नदुख्ने साह्रो गाँठो नै हुन्छ। 35-40 वर्ष कटेको महिलाहरूले चाहिँ वर्षको एकचोटि चाहिँ आफ्नो स्तनको म्यामोग्राफी गराउने। अब त्यस्तैमा कसैको फ्यामिलीमा नै कसैलाई ब्रेस्ट क्यान्सर या अरू कुनै क्यान्सर छ, फ्यामिलीमा क्यान्सरको हिस्ट्री छ भने त्यस्तो महिलाहरूले चाहिँ अझै हामीले हरेक वर्ष नै गर्नुपर्छ भन्छौँ। कसैले चाहिँ अब स्क्रिनिङ मात्र गर्नुहुन्छ, हरेक महिना आफ्नो स्तन परीक्षण गर्नुहुन्छ भने चाहिँ हरेक वर्ष नगरेर एक वर्ष बिराएर गर्दा पनि उनीहरू भन्छौँ। तर यो भनेको स्क्रिनिङ हो, आफूलाई कुनै पनि ब्रेस्टमा समस्या नभइकन, कुनै गाँठागाँठी नभेटिकन गर्ने जाँचलाई चाहिँ स्क्रिनिङ भनिन्छ।
नमस्कार, म पूर्णचन्द्र घिमिरे हाम्रो स्वास्थ्य कार्यक्रममा हार्दिक स्वागत गर्छु। आज हामी हाम्रो स्वास्थ्य कार्यक्रमको अर्को नयाँ श्रृङ्खला लिएर उपस्थित भएका छौँ। आजको कार्यक्रममा हामी स्तन क्यान्सरका बारेमा कुराकानी गर्नेछौँ। अक्टोबर महिनालाई हामी स्तन क्यान्सर सचेतना महिनाको रूपमा लिने गर्दछौँ। यसै सिलसिलामा आज हामी नेपाल क्यान्सर अस्पताल आइपुगेका छौँ। आज हामीले वरिष्ठ breast cancer surgeon doctor Vikas शाहसँग कुराकानी गर्न खोजिरहेका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, कार्यक्रममा स्वागत छ।
नमस्ते, धन्यवाद इन्टरभ्यू लिँदै आइदिनु भयो। हाम्रो ब्रेस्ट क्यान्सर सम्बन्धी जुन यो अक्टोबर मन्थ ब्रेस्ट क्यान्सर सचेतना मन्थ जुन भन्छ, यही मौका पाएर तपाईँले जुन इन्टरभ्यू लिनु आउनु भएको छ, मैले यही मौकामा ब्रेस्ट क्यान्सर सम्बन्धी केही कुरा गर्न पाउँछु, त्यसको लागि यहाँहरूलाई धन्यवाद।
अब यो स्तनको बनोट कस्तो हुन्छ हैन, कसरी चाहिँ यो स्तन बनेको हुन्छ, यस विषयमा अलिकति जानकारी गराइदिनुहोस् न। किनभने स्तनमा गाँठागुठी हैन, अब त्यसै पनि गाँठागुठी हुन्छ त्यो स्तनको बनोटमै भन्ने पनि हामीले सुनेका छौँ। वास्तवमा स्तनको बनोट कस्तो हुन्छ त्यसबाट हाम्रो संवाद सुरु गरौँ न।
जुन तपाईँले भन्नुभयो स्तनको बनोट, स्तनको बनोट चाहिँ आफ्नो उमेर अनुसार चेन्ज भइरहेको हुन्छ। महिलाहरूमा जुन पिरियड हुन्छ, किशोरी महिलाहरूमा जुन पिरियड हुन्छ, पिरियड हुनुभन्दा अगाडिसम्म मेल र फिमेलको लगभग बनोट उस्तै हुन्छ। प्युबर्टी जुन भन्छ, महिनावारी जुन स्टार्ट हुन्छ, त्यसपछि चाहिँ महिलाहरूको स्तन बढ्दै बढ्दै गएको हुन्छ, त्यसमा धेरै थरीको चेन्जेस आइरहेको हुन्छ। र त्यसरी नै पुरुषहरूको जुन स्तन हुन्छ त्यो चाहिँ त्यसमा चाहिँ खासै चेन्जेस आउँदैन, सुकेर जान्छ, रुडिमेन्ट्री ब्रेस्ट भन्छ। महिलाहरूको ब्रेस्ट चाहिँ अब बेसिकली ब्रेस्टमा फ्याटहरू हुन्छ, त्यो बाहेक चाहिँ मिल्क डक्टहरू भन्छ, दुध बनाउने मिल्क ग्ल्यान्ड भन्छ, दुध बनाउने ग्रन्थीहरू हुन्छ, प्लस त्यो दुधलाई बनेको दुधलाई चाहिँ निप्पलसम्म पुर्याउने मिल्क डक्ट भन्छ।
है। अनि त्यसलाई चाहिँ सपोर्ट गर्ने, ब्रेस्टलाई चाहिँ एउटा सेप दिने लिगामेन्ट्सहरू हुन्छ, योहरू नै मिलेर ब्रेस्ट बनेको हुन्छ। महिलाहरूको उमेरसँगै ब्रेस्टको बनावटमा धेरै चेन्जेस आइरहेको हुन्छ। त्यसरी नै अब उमेर बढ्दै गयो भने ब्रेस्ट क्यान्सर जुन भन्छौँ हामीले, ब्रेस्ट क्यान्सरमा हुने जुन गाँठोहरू हुन्छ त्यो चाहिँ प्रायः चाहिँ बढ्दो उमेरमा हुने हो, बढ्दो उमेरमा हुने हो।
हजुर
तर हामीले चाहिँ धेरै कम उमेरमा पनि देखेको छौँ, 19-20 वर्षसम्मको महिलाहरूमा नि ब्रेस्ट क्यान्सर देखेको छौँ। तर हुने भनेको चाहिँ अलिकति बढ्दो उमेरमा, प्रायः चाहिँ 35-40 कटेपछि नै हुने रोग हो यो चाहिँ।
हजुर। सामान्यतया यो चाहिँ अब पहिला क्यान्सर नै अलिकति उमेर भएपछि हुने रोग हो भन्ने बुझिन्थ्यो हामीले।
हजुर हजुर
अहिले क्रमशः सानो उमेरमा पनि हुँदै गएको देखिया।
हजुर
हुन त बालबालिकालाई, बच्चालाई पनि हुन्छ, बच्चाको क्यान्सर पनि देखिँदै आएको छ होइन।
हजुर हजुर हजुर
तैपनि ब्रेस्ट क्यान्सरको सन्दर्भको कुरा गर्दा यहाँले भने चाहिँ अलिकति उमेर भएपछि होइन देखिने गर्थ्यो, तर अब अहिले 19-20 वर्षकै किशोरी अवस्थामा नै यो क्यान्सर देखियो भन्नुभएको छ। वास्तवमा यो क्यान्सर बन्छ कसरी? अहिले जस्तो स्तनको बनोटको कुरा यहाँले गरिदिनु भयो नि, त्यस्तै अब त्यो क्यान्सर बन्छ कसरी त्यो स्तनमा?
ओके, हजुर हजुर हजुर। क्यान्सर भनेकै होइन, कुनै पनि सेलहरू भनेको चाहिँ एउटाबाट दुईवटा बन्ने, दुईवटाबाट चारवटा बन्ने, त्यो प्रोसेस चाहिँ बडीमा भइरहेकै हुन्छ। हाम्रो पुरानो सेलहरू मरेर जान्छ, त्यसरी नयाँ सेलहरू आइरहेको हुन्छ। तर कुनै कारणले नयाँ सेल बनेको बने गर्यो, अनकन्ट्रोल्ड वेमा बन्यो है, त जसरी चाहिँ त्यो पुरानो सेल मरेर जानुपर्ने हो त्यो मरेर गइरहेको छैन भनेपछि त्यो अवस्थामा चाहिँ त्यो सेलहरू बढ्दै बढ्दै गएर एउटा ट्युमरको फर्म लिन्छ, त्यसैलाई नै क्यान्सर भनिन्छ है। जस्तो हाम्रो बडीमा चाहिँ क्यान्सर बन्ने क्रम लगभग भइरहेकै हुन्छ शरीरमा, तर हाम्रो चाहिँ ट्युमर सप्रेसर जिनहरू भन्ने जस्तो कुराहरू हुन्छ जुनले चाहिँ बनेको ट्युमरलाई चाहिँ मार्ने कोसिस गरिरहेको हुन्छ। त्यो ट्युमर सप्रेसर जिनहरूले काम गरिरहेको छैन केही कारणले भने चाहिँ त्यस्तो केसमा क्यान्सर हुनसक्छ।
अब जस्तो यो गुणात्मक रूपमा यहाँले भन्नुभयो नि के हाम्रा सेलहरू चाहिँ बढिराखेकै हुन्छन्, बन्नलाई एउटा लेभलमा बढिराखेको हुन्छ, तर त्यो गुणात्मक रूपमा अलिकति तीव्र गतिमा बढ्यो भनेदेखि हजुर हजुर भनेदेखि हामी त्यसलाई क्यान्सर मान्न सक्ने भयौँ र स्तन क्यान्सरको सन्दर्भ पनि यही रह्यो।
हजुर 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 तीव्र गतिमा बढ्यो, अनकन्ट्रोल वेमा बढ्दै हो भने चाहिँ क्यान्सर मान्न सक्छ। हजुर
अब स्तन क्यान्सर र पाठीघरको क्यान्सर, मुखको क्यान्सर होइन, पाठीघरको क्यान्सर, सर्भाइकल क्यान्सर र अब ब्रेस्ट क्यान्सरलाई नै हामीले मुख्य क्यान्सरका होइन महिलाहरूलाई देखिने यिनै दुईवटा, कहिले कुन माथि हुन्छ कहिले कुन माथि हुन्छ, जे होस् दुइटै उच्च गतिमा बढिरहेको हामीले देखेका छौँ।
हजुर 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 सबसे धेरै देखिने यही दुइटा। हजुर हजुर हो हो, दुइटै देखिरहेको छ।
आमा दिदीबहिनीहरूले, किनभने सबैजना डक्टरकोमा पुगिहाल्ने अथवा कुन उमेरमा जचाउने भन्ने कुरा हामी अलिकति पछाडि कुराकानी गरौँला, तर पहिला आफूले मेरो स्तन म आफैले चेक गर्न सक्ने, जाँच्न सक्ने केही उपायहरू हुन्छन् डाक्टर साहब?
हो हो हजुर हजुर एकदमै हुन्छ है। हामीले चाहिँ अब यो चाहिँ अवेरनेस भनेर अक्टोबर महिना मात्र होइन, अरू महिना पनि सकभर धेरैले बुझोस् भनेर हाम्रो कोसिस पनि त्यही हुन्छ। अवेरनेसले चाहिँ एकदमै धेरै फरक पार्छ यो मेनली ब्रेस्ट क्यान्सरमा, किनकि महिलाहरूको यो ब्रेस्ट भनेको चाहिँ छामेर आफूले एक्जामिनेसन गर्न सक्ने अङ्ग हो। अरू कुनै क्यान्सरहरू शरीरभित्र छ भने चाहिँ स्पेसिफिक जाँचहरू नगर्ने थाहा हुँदैन भने ब्रेस्ट क्यान्सर त आफूले छामेर पनि थाहा हुन्छ। त्यही भएर हरेक महिलाले 19-20 वर्ष कटेको महिलाले आफ्नो रुटिन नै बनाउनुपर्छ, महिनाको एकचोटि आफ्नो स्तन आफू परीक्षण गर्छु भनेर है। यो चाहिँ अब यदि हरेक महिलाले आफ्नो स्तन महिनाको एकचोटि परीक्षण गर्नु भने कुनै पनि यदि क्यान्सर हुन्छ भने चाहिँ सुरुवाती अवस्थामा सानो नै ट्युमर हुँदाखेरि नै पत्ता लगाएर उपचार गर्न सक्यो भने चाहिँ त्यो चाहिँ एकदम राम्रो रिजल्ट आउन जान्छ।
हजुर
त्यही भएर यो चाहिँ एउटा चाहिँ सेल्फ ब्रेस्ट एक्जामिनेसन भन्नुहुन्छ, हरेक महिलाले आफ्नो महिनाको एकचोटि गर्नु पर्यो। त्यो बाहेक चाहिँ 35-40 वर्ष कटेको महिलाहरूले चाहिँ वर्षको एकचोटि चाहिँ आफ्नो स्तनको म्यामोग्राफी गराउने। अब त्यस्तैमा कसैको फ्यामिलीमा नि कसैलाई ब्रेस्ट क्यान्सर या अरू कुनै क्यान्सर छ, फ्यामिलीमा क्यान्सरको हिस्ट्री छ भने त्यस्तो महिलाहरूले चाहिँ अझै हामीले हरेक वर्ष नै गर्नुपर्छ भन्छौँ। कसैले चाहिँ अब स्क्रिनिङ मात्र गर्नुहुन्छ, हरेक महिना आफ्नो स्तन परीक्षण गर्नुहुन्छ भने चाहिँ हरेक वर्ष नगरेर एक वर्ष बिराएर गर्दा पनि उनीहरू भन्छौँ। तर यो भनेको स्क्रिनिङ हो, आफूलाई कुनै पनि ब्रेस्टमा समस्या नभइकन, कुनै गाँठागाँठी नभेटिकन गर्ने जाँचलाई चाहिँ स्क्रिनिङ भनिन्छ है। त्यो चाहिँ तर हरेकले गर्नलाई आफ्नै पकेटबाट नै पैसा जाने हो है।
हजुर
अब बाहिरतिर कति कन्ट्रीहरूमा चाहिँ अब गभर्मेन्टकै स्किम हुन्छ कि गभर्मेन्टले नै सबैको म्यामोग्राफी गराइदिने, तर यहाँ चाहिँ आफ्नै पकेटबाट जाने भएको भएर गर्ने नगर्ने चाहिँ अलिकति कन्ट्रोभर्सीकै कुरा हो।
हजुर
किनकि हामीले 100जनाको म्यामोग्राम गऱ्यौँ स्क्रिनिङ पर्पजमा भने त्यसमा एक कि त दुईजनाको मात्रै क्यान्सरको शङ्का गरिएला, त्यसमाथि बायोप्सी गरेर क्यान्सर कन्फर्म गर्दा कोही एकजनाकोमा क्यान्सरहरू देखिएला, उसले चाहिँ फाइदा पायो होइन। हरेक उसले चाहिँ अब सुरुवातीमै उपचार पायो, कम खर्चमा कम दुःख पाएर उसको निको हुने भयो।
हजुर। फेरि सुरुवाती अवस्थामा गयो भने पुरै सन्चो पनि हुन्छ होइन डाक्टर साहब?
सन्चो हुने सम्भावना जति कम स्टेजमा हामीले उपचार गर्नु पाए निको हुने सम्भावना चाहिँ त्यति बढी हुन्छ। त्यही भएर ऊ एकजनाले चाहिँ फाइदा पायो, तर 99 जनाको त पैसा खर्च भयो नि त।
हजुर
त्यही भएर गर्ने नगर्ने एउटा कन्ट्रोभर्सी छ।
हजुर
तर हाम्रो पार्ट अफ वर्ल्डमा चाहिँ ब्रेस्ट क्यान्सर एकदम बढ्दो क्रममा देखेको भएर देखेको भएर आफ्नै गोजीबाट पैसा खर्च हुने भए पनि गरेर हेरेको चाहिँ राम्रो हो।
हजुर। अब जस्तो अहिले यहाँले अलिकति आफूले सेल्फ गर्ने भन्नुभयो नि, त्यो जस्तो मन्थली गर्ने भन्नुभयो नि, त्यो कसरी गर्ने, कसरी हेर्ने, त्यो बारे पनि अलिकति प्रश्न पारिदिनुहोस् न।
हजुर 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 हजुर। यो चाहिँ हरेक महिलाले गर्नुपर्ने टेस्ट हो। प्रायः चाहिँ महिनावारी भएको 4-5 दिन एक हप्तासम्ममा गर्ने बेस्ट टाइम हो होइन।
हजुर।
यो चाहिँ कसरी गर्ने भने चाहिँ आफ्नो स्तन हेर्ने प्लस छाम्ने, आफ्नो स्तनसँग युज टु हुने है। कसैले चाहिँ कति हाम्रो पेसेन्टहरू आउनुहुन्छ कि ब्रेस्ट ट्युमर भएको 4-5 महिना भइसकेको हुन्छ, उहाँले चाहिँ भर्खर एक हप्तादेखि नोटिस गरे भन्नुहुन्छ है।
हजुर।
त्यो त अब यदि उहाँले सेल्फ ब्रेस्ट एक्जामिनेसन गरेको भए त सुरुवाती अवस्थामै आउनुहुन्थ्यो।
हजुर।
त्यो चाहिँ हामीले चाहिँ कसरी सिकाउँछौँ भने चाहिँ एउटा हेर्ने प्लस छाम्ने हो।
हजुर।
हरेक महिलाले नुहाउने बेलामा ऐना अगाडि उभिएर आफ्नो दुइटै ब्रेस्ट हेर्ने है, ब्रेस्टको दुइटै सेप साइजेसहरू युजुअल छ कि छैन, एउटाभन्दा अर्को ब्रेस्ट सानो ठुलो नर्मली पनि हुनसक्छ, तर आफ्नो नर्मल के हो बुझिरहने है।
हजुर।
अनि ऐनामा हेर्दाखेरि चाहिँ आफ्नो ब्रेस्टको निप्पल पोजिसनहरू ठिक छ कि छैन, निप्पलभित्र तानिएको पो छ कि, दायाँ बायाँ कतै बाङ्गिएको पो छ कि, या कुनै गाँठो बाहिरबाट देखिरहेकै छ पो छ कि, या कलरमा चेन्जेस आएको छ है, कतै रातो भएको या छाला नै बाक्लो कतै भएको छ कि, त्योहरू हेर्ने हो होइन। अनि त्यसपछि चाहिँ छामेर हेर्ने हो। छामेर हेर्ने कसरी भनेपछि चाहिँ बेडमा पल्टिने हो, देब्रे हात जाँच्दै हुनुहुन्छ भने दाहिने हातले, दाहिने ब्रेस्ट जाँच्दै हुनुहुन्छ भने देब्रे हातले छामेर हेर्ने हो। बिचको औँलाको तिनवटा भाग युज गर्ने, तिनवटा भाग युज गर्ने, ब्रेस्टलाई थिचेर हेर्ने, अलिकति लाइट प्रेसरले, अलिकति डिप प्रेसरले है।
हजुर। हजुर।
कुनै अलिक भित्र बसेको ट्युमर छ भने चाहिँ हल्का प्रेसरले मात्र थाहा हुँदैन, अलिक डिप प्रेसर चाहिन्छ। जस पल्टेर छामेर ब्रेस्टको कुनै पनि भाग नछुट्ने गरी जाँचेर हेर्नु पर्यो, छामेर हेर्नु पर्यो। अन्तिममा मुन्टा पनि हल्का निचेर हेर्नु पर्यो।
हजुर।
कहिलेकाहीँ चाहिँ अब रसायन मात्र आउने पनि ब्रेस्ट क्यान्सरको एउटा कारण हुनसक्छ, तर 90% केसमा रसायनहरू आउँदैमा त्यो क्यान्सर हुन्छ भन्ने छैन, तर रसायन मात्र आउनु पनि क्यान्सरको एउटा लक्षण हुनसक्छ है।
हजुर। हजुर।
अनि त्यसपछि अन्तिममा चाहिँ काखी पनि छामेर हेर्ने। कहिलेकाहीँ चाहिँ ब्रेस्टमा गाँठागाँठी केही नभएर काखीमा मात्र भेट्न पनि सक्छ। हामीले यो छामेर हेर्दाखेरि चाहिँ ब्रेस्ट क्यान्सरको लक्षण के हुन्छ भन्दाखेरि 90% केसमा चाहिँ नदुख्ने साह्रो गाँठो नै हुन्छ है।
हजुर।
त्यो बाहेक चाहिँ कसैको चाहिँ गाँठो नै नभइकन निप्पल मात्र तानिएको देखिन पनि सक्छ, स्किन कलर मात्र पनि देखिन सक्छ, ब्रेस्टमा केही नभएर काखीमा मात्र देखिन पनि सक्छ, तर 90% केसमा चाहिँ नदुख्ने साह्रो गाँठो हो है।
हजुर।
ब्रेस्ट पेन म्याक्सिममलाई भइरहेकै हुन्छ, ब्रेस्ट पेन पनि छुट्टै भइरहेको हुने, भित्र अर्को क्यान्सर पनि सुरुवात भएको त्यो चाहिँ छुट्टै कुरा हो। तर क्यान्सरकै कारणले ब्रेस्ट पेन हुने, कसैले चाहिँ ब्रेस्ट पेन भइरहेछ मलाई क्यान्सर पो भयो कि, त्यो चाहिँ अलिकति गलत कुरा हो है।
हजुर। भनेपछि हामी यसरी हेर्न सक्यौँ, आफ्नो स्तन आफैले परीक्षण गर्न सक्यौँ।
परीक्षण गर्नु।
हरेक महिलाले आफू दिनदिनै हेर्न सकिँदैन भने पनि कमसेकम महिनाको एकचोटि रजस्वला भएको, मिन्स भएको होइन, पहिलो हप्ताभित्र नै हेर्ने कुरा गर्नुभयो यहाँले।
हजुर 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 हजुर, पहिलो हजुर हजुर हजुर
यसरी हेर्नुभयो भने आफ्नो स्तनमा केही परिवर्तनहरू देख्नुभयो भने नजिकको डाक्टर साहबहरूबाट जान सक्नुहुन्छ।
हजुर
अझ त्योभन्दा अझ शङ्का लाग्छ भने क्यान्सर रोग विशेषज्ञ डाक्टर साहबहरूसँग नै सम्पर्क गर्न सक्नुहुन्छ।
हजुर
यदि समयमा नै हामीले उपचार खोज्यौँ, पत्ता लगाउन सक्यौँ भनेदेखि क्यान्सर थोरै खर्चमा होइन पूर्ण रूपमा निको बनाउन पनि सकिन्छ।
हजुर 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 हजुर,
तसर्थ अब क्यान्सर पनि सन्चो हुने रोगभित्र परिसकेको छ। हामीलाई सुनिरहनुहुने गाउँदेखि सहरसम्मका रेडियो नेपाल मार्फत सुन्ने अथवा सामाजिक सञ्जाल मार्फत हामीलाई हेरिरहनुभएका आम समुदायलाई हामी यो अनुरोध गर्न चाहन्छौँ। अब कस्तो अहिले यहाँले भन्नुभयो नि अलिकति जस्तो कहिलेकाहीँ हामी गिर्खा गिर्खी भएको जस्तो पनि मान्छौँ कि, तर सबै गिर्खा गिर्खी त फेरि क्यान्सर हुँदैनन् होला होइन।
हुँदैन हुँदैन,
जस्तो महिलाको किनभने रजस्वला हुने बेलामा अलिकति गिर्खाहरू हुन्छन् पनि भन्छन् होइन, यो कुरा पनि अलिकति बुझाइदिनुहोस् न।
हजुर एकदमै, हजुर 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 है। अब जस्तो अघि मैले उमेर अनुसार ब्रेस्टमा धेरै चेन्जेस भइरहेको हुन्छ जुन भने, त्यसरी नै अब महिनाको डिफ्रेन्ट पिरियडमा ब्रेस्टमा धेरै चेन्जेस भइरहेको हुन्छ। महिनावारी नजिक आउँदैछ, 10 दिन बाँकी छ, हप्ता दिन बाँकी छ भने चाहिँ म्याक्सिमम् महिलाले आफ्नो ब्रेस्ट अलिक हेभी भएको फिल गर्नुहुन्छ, अलिकति दुखाइ अलिक बढेको फिल गर्नुहुन्छ। यो चाहिँ एकदम नर्मल फिजियोलोजी नै हो है। आफ्नो त्यो जुन ओभरीबाट, डिम्बकोशबाट जुन हर्मोनहरू आउँछ त्यसले ब्रेस्टमा एक्ट गरेर आउँछ। अझ पनि प्रेग्नेन्ट हुन सकिन्छ, अझै पनि बच्चा जन्माएर दुध खुवाउन सकिन्छ, को इन्डिकेसन मात्रै हो त्यो है। ओके, त्यो बाहेक चाहिँ ब्रेस्ट क्यान्सरमा जुन गाँठो भन्नुभयो, नदुख्ने गाँठो भन्नुभयो, त्योहरू चाहिँ अब ब्रेस्टमा गाँठागाँठी फिल हुने, तपाईँको पिरियड्सभन्दा अगाडि अलिकति हेभिनेस फिल भएको, त्यो लम्पिनेस फिल भएको, त्यो चाहिँ एकदमै नर्मल नै हो है। तर हरेक महिना जाँच गर्नुहुन्छ भने चाहिँ गाँठो, रियल गाँठो के हो र आफ्नो त्यो महिनावारी हुनुभन्दा अगाडि हुने ब्रेस्टको अलिकति स्वेलिङहरू त्यो चाहिँ आफै छुट्याउन थाल्नुहुन्छ, जसले चाहिँ रुटिनली हरेक महिना गर्नुहुन्छ।
हजुर, हामी सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट बोलिरहेका छौँ। यहाँहरू हाम्रो स्वास्थ्य कार्यक्रम सुनिरहनु भएको छ। हाम्रो स्वास्थ्य कार्यक्रममा हामी स्तन क्यान्सरका बारेमा कुराकानी गरिरहेका छौँ र विशेष गरी यो अक्टोबर महिनालाई हामी स्तन क्यान्सर सचेतना महिनाको रूपमा पनि लिने गर्छौँ। र आज हामी स्तन क्यान्सरमा चाहिँ 50% छुट भनेर नेपाल क्यान्सर अस्पतालले सार्वजनिक गरिरहेको कुराहरू सुनेपछि यहाँको सेवा कस्तो छ, यहाँको अवस्था कस्तो छ भन्ने सन्दर्भमा बुझ्नका लागि आज हामी नेपाल क्यान्सर अस्पताल आइपुगेका थियौँ र यहाँ डाक्टर विकास शाहलाई हामीले फेला पार्यौँ र उहाँसँग हामी कुराकानी गरिरहेका छौँ। उहाँ वरिष्ठ ब्रेस्ट क्यान्सर सर्जन हुनुहुन्छ र उहाँले यहाँबाट निरन्तर रूपमा सेवा दिइरहनु भएको छ। डाक्टर साहब, म फेरि अब संवादकै क्रमलाई जोड्न चाहन्छु। अब यो स्तन क्यान्सरको उपचार विधि पद्धतिहरू अहिले त हामीले किनभने लक्षणहरूका कुराहरू अलिकति गऱ्यौँ, अब यसका उपचार विधि पद्धतिहरू कस्ता हुन्छन् नि डाक्टर साहब?
हजुर, अब कोही पनि बिरामी ब्रेस्टमा कुनै गाँठो लिएर आयो कि त ब्रेस्टमा केही शङ्कास्पद कुरा लिएर आउनु भएको छ भने चाहिँ पहिला त हामीले उहाँको हिस्ट्री नै लिन्छौँ है, कहिले देखिन्छ, के छ, कुनै एउटा गाँठो छ अरे होइन, जुन चाहिँ अब 5-6 वर्षदेखि जस्ता त्यस्तै छ भने चाहिँ हामीलाई त्यसमा क्यान्सरको शङ्का कमै हुन्छ, किनभने कि क्यान्सरको नेचरै हो बढ्ने, त्यो चाहिँ अब चाँडै रेटमा बढेर नै गएको हुन्छ। अनि त्यसपछि यसमा चाहिँ कोही पनि पेसेन्ट आउनु भएको छ भने चाहिँ हामीले पहिला हिस्ट्री लिएर त्यसपछि क्लिनिकल एक्जामिनेसन गर्छौँ। क्लिनिकल एक्जामिनेसनमा हामीलाई यदि क्यान्सरको शङ्का लाग्छ भने चाहिँ हामीले गर्ने टेस्ट भनेकै म्यामो र अल्ट्रासाउन्ड हो सुरुमा है। म्यामो र अल्ट्रासाउन्ड गर्दा त्यसमा पनि कुनै त्यो गाँठो शङ्कास्पद छ भने चाहिँ त्यसलाई हामीले कोर बायोप्सी भनेर बायोप्सी गर्छौँ। मसिनो निडल भन्दा त्यो अलिकति मोटो निडल हुन्छ, अनि त्यो ठुलै टिस्यु निस्किन्छ त्यसबाट, त्यो निकालेर हामीलाई ल्याबमा टेस्ट गर्छौँ। जब हामीले क्लिनिकल एक्जामिनेसन गऱ्यौँ, इमेजिङ गऱ्यौँ, म्यामो यो अल्ट्रासाउन्ड गऱ्यौँ र कोर बायोप्सी गऱ्यौँ, त्यसबाट जुन आउने रिजल्ट हुन्छ कि क्यान्सर छ कि क्यान्सर छैन होइन, त्यो चाहिँ 99.9% कन्फर्म भयो भनेपछि धेरै जटिल टेस्टहरू पनि छैन, साधारण टेस्टहरूले पनि हामी क्यान्सर प्रुभ गर्न सक्छौँ। यसमा जब क्यान्सर यदि प्रुभ हुन्छ भने चाहिँ त्यसपछि चाहिँ अलिक धेरै पाटोहरू खुल्छ। ब्रेस्ट क्यान्सर चाहिँ ओभरअल जेनरल टर्म भयो, त्यसमा चाहिँ ब्रेस्ट क्यान्सर कुन टाइपको ब्रेस्ट क्यान्सर, धेरै थरीको ब्रेस्ट क्यान्सर हुन्छ, त्यो छुट्याउने पनि एउटा ल्याब टेस्ट हुन्छ, त्यो एउटा छुट्याउँछौँ। त्यसपछि चाहिँ हाम्रो स्टेजिङको कुरा आउनुहुन्छ, पेसेन्ट कुन स्टेजमा आउनु भएको छ है। अब जब ब्रेस्टमा मात्रै सानो गाँठो छ, ब्रेस्ट क्यान्सर जहिले पनि ब्रेस्टबाट काखीमा सर्छ, काखीमा 20-25वटा नोड हामी सबैजनाको हुन्छ है, काखीको नोडहरूमा सर्छ, त्यो अवस्थासम्म पनि यदि उपचार पाउनु भएको छैन भने चाहिँ त्यो क्यान्सर चाहिँ शरीरमा अरू अङ्गहरूमा नि फैलिन सक्छ। जब चाहिँ सानो ट्युमर छ, ब्रेस्टमा मात्रै सीमित छ, काखीमा पनि छैन भने चाहिँ त्यो चाहिँ प्रायः स्टेज 1 सुरुवाती रोग भएर आउँछ। हामीले स्टेज 1, 2, 3, 4 भन्नुभन्दा पनि early stage disease, locally advance disease र मेटास्ट्याटिक डिजिज भनेर तिनवटामा त्यसलाई डिभाइड गरेर कुरा गऱ्यो भने चाहिँ अलिकति दर्शकहरूलाई बुझ्न सजिलो हुन्छ भनेर त्यो हिसाबले कुरा गर्छु।
हजुर
सुरुवाती रोग छ, ब्रेस्टमा मात्र छ, काखीमा छैन, कि त ब्रेस्टमा काखीमा सुरुवाती भएको छ भने चाहिँ त्यस्तो केसमा चाहिँ हामीले त्यो ब्रेस्टको जुन सब टाइप हुन्छ भनेर भने त्यो सब टाइप हेर्छौँ, कुनै सब टाइप हुन्छ कि अलि अग्रेसिभ सब टाइप हुन्छ, त्यसमा चाहिँ किमोथेरापी भन्ने चाहिँ लाग्छ लाग्छ जस्तो लागेपछि हामीले चाहिँ सर्जरीभन्दा अगाडि किमो दिन खोज्छौँ है। सुरुमा किमो दिएर त्यसपछि सर्जरीमा जान्छौँ र रेडियोथेरापी भन्ने टेस्ट उपचार उहाँलाई चाहिन्छ चाहिँदैन त्यो रिपोर्ट्सहरूले बताउँछ, त्यो अनुसार त्यसमा जान्छौँ। तर कहिलेकाहीँ चाहिँ सुरुवाती रोग छ, अग्रेसिभ रोग छैन है, अब फेभरेबल सब टाइप भन्छ, फेभरेबल सब टाइप छ, त्यस्तो केसमा चाहिँ कहिलेकाहीँ हुनसक्छ सर्जरी मात्र गरेर ब्रेस्ट पनि बचाएर किमो नै नलाग्ने, थोरै खर्चमा पेसेन्ट निको हुन पनि सक्छ। त्यही भएर स्टेज अनुसार फरक पर्छ, त्यो कुराहरू चाहिँ टाइप अनुसार फरक पर्छ। तर ओभरअल भन्नुपर्दा चाहिँ ब्रेस्ट क्यान्सरको प्रोग्नोसिस जुन हामीले उपचार गरेपछि निको हुने भन्छौँ त्यो चाहिँ धेरै नै राम्रो छ।
हजुर
जस्तो सुरुवाती स्टेजमा कोही आउनु भएको छ भने चाहिँ 90 to 93% होइन, अब सर्टेन यदि काखीहरूमा फैलिएको छैन भने चाहिँ 95% क्योर रेट भन्छौँ। तर यदि काखीमा नै ठुल्ठुलो गाँठोहरू भइसकेको छ, सबैमा क्यान्सर छ, तर लक्किली शरीरमा अन्त फैलिसकेको छैन भने चाहिँ त्यो चाहिँ स्टेज 3 जुन हुन जान्छ, त्यस्तो केसमा पनि हाम्रो 75-80% क्योर रेट छ। त्यही भएर ओभरअल हेर्नु पर्दाखेरि चाहिँ निको चाहिँ धेरै हुने सम्भावना भएकै रोग हो।
हजुर। जस्तो अहिले मैले यहाँ आएर केही बिरामीहरूसँग कुराकानी पनि गरेको थिएँ। एकजना 72 वर्षको वृद्ध बुवा, किनभने हामीले स्तन क्यान्सर भनेपछि महिलालाई मात्रै हुने हो भनेर हामीले सोचिराखेका छौँ आजका मितिसम्म।
हजुर हजुर
एकजना 72 वर्षको वृद्ध बुवा हुनुहुँदो रहेछ, तर उहाँ वृद्ध जस्तो पनि देखिनुहुन्न, अहिले पनि यति एक्टिभ हुनुहुन्छ कि अहिले मैले भेटेँ, म सायद यहाँसँग कुरा गरेर मिलेछ भने अहिले म उहाँसँग, यदि उहाँ बाहिरै हुनुहुँदो रहेछ भने मैले फोन नम्बर पनि लिएको छु, म मिल्यो भने उहाँको पनि अलिकति कुराकानी राख्न खोजेको छु।
हजुर हजुर ओके
किनभने उहाँ यति एनर्जेटिक कि त्यो क्यान्सर भइसकेको उहाँलाई 7-8 वर्ष भइसकेछ, तर उहाँ त मलाई क्यान्सर छ भन्ने पनि छैन। फलोअपमा आउनुपर्छ एउटा कुरा हो, किनभने उहाँलाई पूर्ण रूपमा क्यान्सर निको नै भएको छ।
हजुर हजुर हो हो
तर फेरि शरीरको कुनै अङ्गमा कुनै किसिमका क्यान्सरहरू अहिले यहाँले भने जस्तै अलिकति जोखिम समूहभित्र परे होइन, मेरा बच्चाहरूलाई पनि बरु क्यान्सर भयो, उनीहरू चाहिँ बिते, 3जना सन्तान गुमाइसकेँ मैले, तर म चाहिँ अहिले पनि किनभने यो पावर रहेछ, मान्छेको मनस्थिति रहेछ यो ठुलो कुरो, म चाहिँ अहिले जे पनि गर्न सक्छु जस्तो लाग्छ, त्यो आत्मबलले नै मलाई बचाएको छ जस्तो लाग्छ भनेर उहाँले हामीसँग कुराकानी गर्नुभएको थियो।
हजुर हो हो
आज मैले धेरैजनासँग इन्फर्मल कुराकानी गरेँ, किनभने यहाँहरूसँग
हजुर। उहाँ चाहिँ ब्रेस्ट क्यान्सरै हुनुहुन्थ्यो कि अरू केही क्यान्सर हुनुहुन्थ्यो?
हजुर ब्रेस्ट क्यान्सर नै हुनुभएको बुवा त्यो भिडियो एक्सरे गरेको ठाउँमा मैले भेटेको थिएँ होइन।
हजुर, एकदम मैले ब्रेस्ट क्यान्सर हुन्छ। हजुर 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 हजुर
म उहाँसँग पनि मिलेछ भने केही बेरपछि कुराकानी गर्ने जमर्को गर्नेछु।
हजुर। त्यो पुरुषहरूमा नि एकदमै तपाईँले भने जस्तो ब्रेस्ट क्यान्सर एकदमै हुनसक्छ, तर त्यो भनेको चाहिँ 1:10को रेसियोमा छ।
हजुर, नगण्यरूपमा छ।
100जना महिलालाई हुन्छ भने चाहिँ एकजना पुरुषलाई हुन्छ।
हजुर हजुर हजुर।
हामीले वर्षमा 1देखि 2जना पुरुष पनि ब्रेस्ट क्यान्सरलाई ट्रिट गरिरहेकै हुन्छ।
अब जस्तो पुरुषहरूले के कसरी थाहा पाउनु त डाक्टर साहब?
पुरुषहरूको थाहा पाउनु चाहिँ झनै सजिलो छ होइन, तर ब्रेस्टमा कुनै पनि गाँठो आयो भने प्रायः चाहिँ निप्पलको पछाडि आइरहेको हुन्छ।
हजुर हजुर
महिलाहरूमा त ठुलो ब्रेस्टको टिस्युहरू हुने भएर सानो गाँठो छ भने त्यो भेट्न गाह्रो हुन्छ भने पुरुषहरूमा चाहिँ सानो गाँठो हुँदा नि आफूले हेरेको छ भने चाहिँ सुरुवातीमै पत्ता लगाउन चाहिँ सकिन्छ।
हजुर
त्यो चाहिँ एउटा राम्रो कुरा हो।
हजुर
तर एउटा मेन्टालिटी छ कि पुरुषहरूमा ब्रेस्ट क्यान्सर हुन्छ भने चाहिँ धेरै थाहै छैन, त्यही भएर कुनै गाँठो आउँदा पनि इग्नोर गर्ने टेन्डेन्सी पनि हुनसक्छ।
थाहा छ।
र अर्को कुरा चाहिँ यदि पुरुषहरूमा ब्रेस्ट क्यान्सर हुन्छ भने चाहिँ त्यसले छाला छोइहाल्ने, भित्रको मसल छोइहाल्ने चाहिँ एकदमै चाँडो हुन्छ। भन्नाको मतलब सानै ट्युमरमा नि स्टेज चाहिँ बढी भइदिन सक्छ। जस्तो मसल छुन बित्तिकै नै तपाईँको त्यो चाहिँ त्यो एकदम एडभान्स स्टेज मान्छ, त्यसमा रोग फर्केर आउने सम्भावना पनि बढी हुन्छ।
हजुर हजुर
त्यही भएर पुरुषहरूमा चाहिँ त्यो कुनै पनि गाँठागाडी छ भने चाहिँ इग्नोर गर्न मिल्दैन है, एकचोटि आएर जचाउनु पर्ने चाहिँ हुन्छ।
हजुर। भनेको स्तनको कुरा त त्यो भयो। जस्तो अहिले यहाँले काखीका कुरा गर्नुभएको थियो नि, जस्तो काखीमा पनि हामीले केही छाम्न पर्ने कुराहरू हुन्छ कि, काखीमा जस्तो हामीलाई केही असजिलो फिल हुन्छ कि कस्तो हुन्छ होला त्यसमा चाहिँ?
हजुर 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 हजुर। त्यो ब्रेस्ट एक्जामिनेसन महिलाहरूले जुन गर्नुहुन्छ त्यो गर्दाखेरि चाहिँ काखी पनि एक्जामिनेसन गर्नु चाहिँ एक्जामिनेसन ब्रेस्ट एक्जामिनेसनको पार्ट नै हो। प्रायः चाहिँ ब्रेस्टमै गाँठो हुने हो, त्यसपछि चाहिँ काखीमा हुने, तर कहिलेकाहीँ रेयरली है अब ब्रेस्टमा केही नभएर काखीमा मात्रै ठुलो भएको हुनसक्छ। त्यसमा काखीमा ठुलो आएको छ भने चाहिँ आफूले डिस्कम्फर्ट फिल गर्नुहुन्छ, किनकि न्यारो स्पेस छ, त्यहाँ कुनै पनि ठुलो गाँठो छ भने चाहिँ डिस्कम्फर्ट चाहिँ फिल गर्नुहुन्छ। तर जहिले पनि त्यो फिल गर्ने गर्ने ठुलो हुन्छ नै भन्ने छैन, सानो हुँदाखेरि पनि समस्या चाहिँ दिन सक्छ। त्यसको लागि चाहिँ मजाले छामेर हेर्नुपर्छ।
अथवा त्यहाँ गाँठै फेला पारिएन भने यो अलिकति काखीमा दुख्ने जस्तो अलि असजिलो जस्तो भयो भने नि, त्यस्तो असजिलो फिल भयो भने पनि त्यस्तोमा पनि कहिलेकाहीँ हुनसक्छ कि गाँठो नदेखिकन पनि।
असजिलो नै हुन्छ, दुख्ने भन्दा त असजिलो नै हुन्छ प्रायः चाहिँ ठुलो भएको छ भने चाहिँ। त्यस्तो गाँठो नदेखिकन पनि आफूलाई असजिलो भएको छ भने चाहिँ एकचोटि आएर जचाउनु त छँदैछ, सिम्पल अल्ट्रासाउन्डले नै त्यो कुराहरू क्लियर भइ नै हाल्छ।
हजुर हजुर। अब हामी अलिकति किनभने यो रोगको बारेमा अलिकति जानकारी पनि पायौँ, लक्षणहरू पनि बुझ्न पायौँ, अलिकति उपचारका विधि पद्धतिहरू, किनभने मेमोग्राम अल्ट्रासाउन्ड गरेर सुरुमा छ कि छैन पहिला चाहिँ निरोगी हुँदैमा परीक्षण गरौँ, किनभने त्यो रोग आउने कुरा नै पहिल्यै चरणमा थाहा पाऊँ होइन।
हो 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 हजुर हजुर हजुर
अब त्यो भएन त्यसपछि चाहिँ जस्तो बायोप्सी गरेर अलिकति शङ्का लाग्यो, हामी बायोप्सी गरेर हेर्न सक्ने भयौँ। त्योभन्दा अझ अगाडि जान पऱ्यो, बायोप्सीबाट हो भन्ने देखियो भनेदेखि, होइन भनेदेखि त हामी ढुक्क भएर घर जान पायौँ होइन।
हजुर, ढुकाउन पायो।
यदि त्यो भएन भनेदेखि त्यसपछि केमो होइन, केमो चढाउने, रेडियोथेरापी दिन मिल्ने नमिल्ने कुराहरू यहाँहरूले विशेषज्ञले हेर्ने कुरा भयो।
हजुर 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 हजुर
अहिले त इम्युनोथेरापी, टार्गेट थेरापीका कुराहरू पनि आइराखेका छन्, सायद यो ब्रेस्ट क्यान्सरको सन्दर्भमा पनि यी कुराहरू लागु हुन्छन् होला होइन।
लागु हुन्छ।
अब क्यान्सर भइसकेका व्यक्तिहरूका लागि पनि अलिकति कुराकानी गरौँ। जस्तो क्यान्सर अहिले मैले भने नि, एकजना बुवा 72 वर्षको हुनुहुन्छ, 7-8 वर्ष अगाडि उहाँलाई क्यान्सर भयो, अहिले हृष्टपुष्ट नै छु भन्नुभएको छ। तैपनि क्यान्सर भइसकेपछि त जोखिम समूह हो। अब त्यो क्यान्सर भइसकेका व्यक्तिहरूले ख्याल गर्नुपर्ने कुराहरू चाहिँ के हो नि डाक्टर साहब?
हजुर, जुन अहिलेको बुवा भन्नुभयो 78 इयर्स, एकदमै हेल्दी लाइफस्टाइल छ उहाँको, ह्याप्पी फिल हुनुहुन्छ भन्नुभयो। हाम्रो पनि धेरै पेसेन्टहरू चाहिँ कस्तो हुन्छ भने चाहिँ अब उपचारपछि चाहिँ एउटा नयाँ जिन्दगी पाएँ, नयाँ वेले सुरुवात गर्नु छ, मैले आफ्नो हेल्थ मेन्टेन गर्नु छ, म आफूलाई टाइम दिनुपर्ने छ भनेर कतिले चाहिँ लाइफस्टाइलमै चेन्ज ल्याउनुहुन्छ है।
हजुर
जस्तो ब्रेस्ट क्यान्सर हुनु भने त महिला वर्गहरू, महिला वर्गले चाहिँ आफ्नो प्रायः चाहिँ आफ्नो जिन्दगीभरि आफ्नो घर परिवार, श्रीमान, छोराछोरीमै टाइम दिएको हुन्छ, आफूलाई धेरै ख्याल गर्न पाउनु भएको हुँदैन। त्यही भएर आफूलाई उपचारै यस्तो क्यान्सर लागेर त्यसको उपचार भइसकेपछि कतिले चाहिँ मेरो नयाँ जिन्दगी हो, मैले आफूलाई टाइम दिनुपर्ने हुन्छ भनेर कतिले चाहिँ एकदमै नयाँ मोटिभेटेड भएर गर्नुहुन्छ है। अन्त त्यो भन्दैमा उहाँ त अलरेडी क्यान्सर भइसकेको मान्छे हो, फेरि रोग फर्केर आउने सम्भावना चाहिँ नर्मल पपुलेसनभन्दा चाहिँ डेफिनेटली उहाँलाई बढी हुन्छ। त्यो भन्दैमा उहाँलाई क्यान्सर हुनैपर्छ भन्ने छैन। त्यही भएर पनि हामीले चाहिँ रेगुलर फलोअप राखिरहेको हुन्छ। जस्तो ब्रेस्ट क्यान्सरको केसमा चाहिँ पहिलो 2 वर्ष चाहिँ 3-3 महिना नै हेरेर हुन्छौँ, if needed टेस्टहरू पनि गरेर हुन्छौँ। 2 वर्ष कटेपछि जोखिम अलिक कम भएको मान्छौँ, त्यसपछि 6-6 महिना फलोअप राख्छौँ, त्यसपछि 5 वर्ष कटेपछि वर्षको एकचोटि आउने गर्ने भनेर भन्छौँ। रिकरेन्सको सम्भावना कम हुँदै गएको हुन्छ, तर रिकरेन्सको रिस्क चाहिँ जहिले पनि हुन्छ। त्यही भएर हामीले चाहिँ उहाँलाई वर्षको एकचोटि कमसेकम आउनुपर्छ भने चाहिँ पछिसम्म पनि राखिराखेको हुन्छ।
हजुर, एउटा चाहिँ फलोअपमा आइराख्नु पर्यो। अरू खानेकुराहरू यस्ता कुराहरूमा हामीले केही ध्यान दिनुपर्ने कुराहरू हुन्छ कि, जस्तो डढेका पोलेका चिज नखाने भन्ने पनि हामी सुन्छौँ, के छ डाक्टर साहब खानेकुराको सन्दर्भमा?
हजुर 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 ए हजुर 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 एकदम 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 हजुर। डढेको पोलेकोहरू चाहिँ हेल्दी फुड होइन, त्यसले चाहिँ अब पेटको आन्द्राको क्यान्सरहरू गराउँछ भनेर प्रुफ छ है। ब्रेस्ट क्यान्सरसँगै डाइरेक्ट रिलेसन चाहिँ छैन। हाम्रो ब्रेस्ट क्यान्सर चाहिँ किन हुन्छ भन्नुपर्दा चाहिँ त्यस्तो एकदमै नोन कारण चाहिँ यसको धेरै छैन है। 5 देखि 10% चाहिँ वंशानुगत हुन्छ। परिवारमा कसैलाई हजुरआमा, आमाहरू कसैलाई, फुपूहरूलाई कसैलाई ब्रेस्ट क्यान्सर छ भने चाहिँ त्यो चाहिँ वंशानुगत हुन सक्ने पनि हुनसक्छ। त्यो चाहिँ 5 देखि 10% हो।
हजुर
त्यो बाहेक चाहिँ कोही महिला एकदम मोटो हुनुहुन्छ भने चाहिँ उहाँ पनि ब्रेस्ट क्यान्सरको रिस्कमा पर्नुभयो। त्यो बाहेक चाहिँ कसैको महिनावारी एकदम चाँडो सुरु भएको छ अनि ढिलासम्म सुरु भइरहेछ भने चाहिँ महिनावारी गराउने जुन हर्मोनहरू छ त्यो हर्मोनसँग एक्सपोजर चाहिँ उहाँ लाइफ टाइममा चाहिँ बढी हुने भयो, त्यो पनि एउटा रिस्क फ्याक्टर मानिन्छ। जुन मोटापाको कुरा भने मोटापा पनि अब जुन बोसोहरूले निकाल्ने पनि लगभग त्यही हर्मोनहरू नै हो, भनेपछि त्यही हर्मोनहरूकै कारणले मोटापा पनि रिस्क फ्याक्टर मानिन्छ। अर्को चाहिँ एल्कोहोललाई चाहिँ रिस्क फ्याक्टर मानिन्छ होइन। अनि कोही महिलाले चाहिँ अब बच्चा जन्माउनु भएको छ, ब्रेस्ट फिडिङ गर्नु भएको छ, त्योहरू चाहिँ प्रोटेक्टिभ मानिन्छ। ब्रेस्ट क्यान्सरलाई चाहिँ त्यसले चाहिँ प्रोटेक्सन केही हदसम्म दिन्छ भन्ने मानिन्छ। तर योहरू चाहिँ सबै रिस्क फ्याक्टर्सहरू हो। कसैले मैले ब्रेस्ट फिडिङ गराएकै छु, प्रेग्नेन्ट भएकै छु, मलाई ब्रेस्ट क्यान्सर हुनु किन भयो भन्दा त्यो चाहिँ प्रोटेक्टिभ हो, तर त्यसले चाहिँ ब्रेस्ट क्यान्सर हुँदैन भनेको होइन नि त। भनेपछि त्यो रिस्क फ्याक्टर्सहरू धेरै थरी छ। तर हाम्रोमा आउने ओपिडीहरूमा आउने पेसेन्टहरू प्रायः सबैले बिहा गरेकै हुन्छ, धेरै मोटो नभएको पेसेन्टहरू पनि हुन्छ, एल्कोहल नलिने पनि हुन्छ, परिवारमा कसैलाई क्यान्सरको हिस्ट्री नभएको पनि हुन्छ। त्यही भएर चाहिँ यो चाहिँ रिस्क फ्याक्टर्स हो, यसैले गर्दा भएको चाहिँ भन्न मिल्दैन।
हजुर, जस्तो अहिले हामीले सामाजिक सञ्जालमा मैले आज भन्यो, अलिकति सामाजिक सञ्जालमा अहिले यहाँहरूले जनचेतना राख्ने क्रममा यो अक्टोबर महिनालाई चाहिँ स्तन क्यान्सर विशेष महिना, हामीले स्तन क्यान्सरको परीक्षणमा अलिकति छुट पनि दिएका छौँ भनेर पनि यहाँहरूको सूचना देखेर त्यही आधारमा आज म के छ भनेर यहाँ हेर्न आएँ।
हजुर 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 हजुर
वास्तवमा यो नेपाल क्यान्सर अस्पतालबाट हामी के कस्ता उपचार दिइरहेका छौँ, के कस्ता बिरामीहरू आउने गर्छन्, यहाँ आउने बिरामीको अवस्था र यहाँ दिने सेवाबारे पनि अलिकति जानकारी गराइदिनु न।
हजुर। अहिलेको समयमा भन्नुपर्दाखेरि चाहिँ नेपाल क्यान्सर हस्पिटल चाहिँ क्यान्सर उपचारको लागि एउटा कम्प्लिट सेन्टर चाहिँ यसलाई मान्न सकिन्छ। किनकि विशेषज्ञहरूको हिसाबले पनि यहाँ सबै थरीको विशेषज्ञ हुनुहुन्छ। जस्तो अब एउटै डक्टरले सबै सर्जरी गर्ने भन्ने यहाँ छैन, स्पेसलिस्टहरू छौँ।
हजुर
जस्तो ब्रेस्टको हामी सर्जन चाहिँ हामी ब्रेस्ट मात्र गर्छौँ, हेड एन्ड नेक भन्ने सर्जनहरू हुन्छ, उहाँले हेड एन्ड नेक मात्र सर्जरी गर्नुहुन्छ, गाइने सर्जनले गाइने सर्जरी मात्र गर्नुहुन्छ।
हजुर हजुर
त्यही भएर मेन चाहिँ स्पेसलिस्टको यहाँ अब चाइनिज स्पेसलिस्ट सबै छ।
हजुर
त्यो बाहेक चाहिँ हामीलाई चाहिने सामानहरू, सर्जरीमा चाहिने सामानहरू भयो, प्लस ल्याबमा चाहिने सामानहरू भयो, सबै यहाँ सुविधा छ त्यसको।
हजुर, परीक्षणका।
त्यो बाहेक चाहिँ अब जुन थेरापी, इम्युनोथेरापी, नयाँ नयाँ औषधिहरू जुन हुन्छ त्योहरू पनि अहिले अभाइलेबल सबै छ यहाँ है।
हजुर, हामीले भनौँ न यो टार्गेट थेरापी, इम्युनोथेरापी लगायतका अहिले जुन पछिल्लो प्रविधिहरू विकास भएको छ त्यो चाहिँ नेपाल क्यान्सर अस्पतालमा नै पाउन सक्छौँ।
त्यही भएर हजुर हजुर सबै हजुर हजुर सबै त्योहरू अभाइलेबल छ।
हजुर
त्योहरूको लागि स्पेसलिस्ट डक्टरहरू पनि हुनुहुन्छ। कुनै नयाँ मेडिसिन छ त्यसको लागि यदि कोही त्यति एक्सपिरियन्स छैन भने त्यसको लागि ट्रेनिङहरू पनि पठाउँछ। त्यही भएर अहिलेको समयमा भन्नुपर्दाखेरि चाहिँ नेपाल क्यान्सर हस्पिटलमा यदि उपचार गर्न आउनुहुन्छ भने चाहिँ बाहिर जानुपर्ने अप्सनहरू चाहिँ खासै खोज्नु आवश्यक चाहिँ छैन।
हजुर, कोही रहरले जान्छ भनेदेखि जाने कुरालाई बेग्लै कुरा भयो होइन, तर बाध्यताले हामी नेपाली अलिकति आर्थिक रूपमा पनि कमजोर भएको हुनाले यो क्यान्सर लागेपछि त घरखेत पनि सकिने, मान्छे पनि सकिने भनेर जुन हामीमा एक किसिमको त्रास छ त्यो त्रासबाट चाहिँ हामी अलिकति पछाडि हट्दा हुन्छ, किनभने नेपालभित्रै नेपाल क्यान्सर अस्पतालमा सबै किसिमका सेवा सुविधा दिन सकिन्छ भन्ने कुरा यहाँले उल्लेख गर्नुभयो।
हजुर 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 हो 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 हजुर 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 एकदम हो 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 हजुर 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 अब
अब यो अक्टोबर महिनालाई हामी क्यान्सर सचेतना महिना भनिरहेका छौँ।
हजुर हजुर
यस्ता दिवसहरू, यस्ता महिनाहरू मनाउँदा समाजमा पर्ने प्रभाव चाहिँ के देख्नुहुन्छ नि?
हजुर प्रभाव अब योभन्दा जति प्रभाव अहिले हामीले पार्न सकिरहेको छौँ त्योभन्दा धेरै बढी प्रभाव पार्न सक्नुपर्ने हो होइन। तर स्टिल अब जो पेसेन्टहरू आउनुहुन्छ त्यतिखेर अक्टोबर मन्थमा किन डिस्काउन्ट भन्दाखेरि हामीले यही तपाईँलाई गरेको कुराहरू गर्न पायो, उहाँले आफ्नो साथीहरूसँग कुरा गर्नुहोला।
हजुर
धेरै नै चेन्ज भएको छ, मान्छेहरूको अन्डरस्ट्यान्डिङमै धेरै चेन्ज भएको छ। त्योहरू चाहिँ डेफिनेटली गर्नै पर्ने चेन्ज हो।
स्लो रेटले भइरहे पनि भइरहेको छ। एटलिस्ट भ्यालीभित्र हामीले चाहिँ अब बाहिरतिर गएर त्यति सचेतनाको कुराहरू गर्न पाएको छैनौँ, तर काठमाडौँ भ्यालीमा चाहिँ डिफ्रेन्ट वार्डहरूमा गइरहेको हुन्छौँ।
हजुर हजुर
कहिले चाहिँ ब्याङ्कहरूको स्टाफलाई, कहिले कोही स्कुलको टिचर्सहरूलाई सिकाइरहेको हुन्छ यो जनचेतना फैलाउनलाई। यसले चाहिँ डेफिनेटली अब यति फ्यु इयर्समा धेरै फरक त पर्दैन, तर डेफिनेटली चेन्जेस चाहिँ आइरहेको छ।
हजुर
तर हाम्रो इच्छा छ कि नेपालभरिको सबले चाहिँ यो कुराहरू बुझोस्, सबले आफ्नो स्तन परीक्षण गरोस्, केही पनि शङ्का लागेको छ भने चाहिँ उपचार जाँच गर्न गइरहेको छ। अब स्पेसलिस्टकैमा आउनुपर्छ भन्ने छैन, नर्मली कोही जेनरल सर्जनमै गयो भने उहाँले कतिको यो क्रिटिकल छ, कतिको यो असाधारण छ यो गाँठो भनेर छुट्याइदिइहाल्नुहुन्छ, त्यसपछि उपचारमा जानुहुन्छ। अब ब्रेस्ट क्यान्सर अघि जुन अघि तपाईँले भन्नुभयो खर्चिलो त एकदमै नेपालमै उपचार गर्नु पनि खर्चिलो छ, एकदम खर्चिलो छ, तर बाहिरै जानु पर्नु भने चाहिँ खर्च पनि डबल तेब्बर भएर आउँछ, प्लस त्योभन्दा दुःख के है यहाँ जस्तो
हजुर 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 फलोअपमा गइरहनु पर्ने, क्यान्सर भएपछि अहिले भन्नुभयो नि 2 वर्षसम्म सन्चो भएपछि फेरि फलोअपमा गइरहनु पर्ने हुनाले बाहिर जाँदा सबै चिजले शारीरिक रूपमा पनि दुःख, खर्चको हिसाबले पनि समस्या होइन, यी सबै कुरालाई चाहिँ नेपालभित्रै होस् भन्ने हाम्रो चाहना पनि हो र नेपाल क्यान्सर अस्पतालले गरेको प्रयत्नलाई हामी सकारात्मक रूपमा लिइरहेका छौँ।
फलो। हजुर हो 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 हजुर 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 हो हो हजुर हजुर एकदम एकदम चाहना।
अब यो क्यान्सरका रोगीको सङ्ख्या दिनानुदिन बढिरहेको आजको अवस्थामा एउटा वरिष्ठ ब्रेस्ट क्यान्सर सर्जनको हिसाबले होइन, नेपाल क्यान्सर अस्पताल जस्तो एउटा महत्त्वपूर्ण अस्पतालमा काम गरिरहेको एउटा वरिष्ठ डाक्टरको हिसाबले अब यो क्यान्सरलाई रोकथाम गर्नका लागि अथवा यो रोगबाट बचेर बचाउनका लागि एउटा यहाँहरू जस्तो स्वास्थ्य संस्था विषयविज्ञ डाक्टरहरूले मात्रै गरेर, स्वास्थ्यकर्मीहरूले मात्रै गरेर पनि नहोला, यसका लागि त सबभन्दा पहिला जो व्यक्ति हो उही सजग सचेत बन्नु पर्ला, त्यसपछि उसको घर परिवारको दायित्व होला, त्यसपछि समाजको दायित्व होला होइन, त्यसपछि राज्य सरकारको दायित्व होला।
हजुर हजुर एकदम
सबै पक्षले मिलेर गऱ्यो भने नै हामीले अहिले यहाँले भने जस्तो यो गाउँ गाउँसम्म अभियान पुर्याउनु पर्नेछ भन्नुभएको छ नि।
हजुर हो हो हजुर हजुर
यो क्यान्सरलाई रोक्नका लागि, यो क्यान्सरबाट बचेर बचाउनका लागि एउटा व्यक्ति, घर परिवार, सरकार देखि कस कसले के के गर्यो भने हामी यसलाई रोक्न सक्थ्यौँ भन्ने लाग्छ यहाँलाई? अन्त्यमा के भन्न चाहनुहुन्छ?
हजुर, जुन अब पहिला हामी सानो हुँदाखेरि क्यान्सर खासै धेरै सुनिँदैन थियो, आजकल घर छिमेकमै धेरैजनाको क्यान्सर सुनिन्छ है। एक त अब आजकल त्यो जाँचहरूले गर्दाखेरि क्यान्सर पत्ता लाग्यो। पहिला चाहिँ कति बिरामीहरू चाहिँ थाहै नपाइकन रोगले बितेर गएको हुन्थ्यो होला, तर क्यान्सर थियो भन्ने थाहा नभएको एउटा त्यो कारण पनि हुनसक्छ। अर्को कारण चाहिँ अब हाम्रो लाइफस्टाइल नै टोटली चेन्ज भइसकेको छ।
हजुर,
पहिलाको जुन त्यो हुन्थ्यो खानाहरू, आजकल चाहिँ पुरै प्रशोधित खानाहरू हुन्छ, त्योहरू कारण हुनसक्छ।
हो, त्यो एक्सर्साइज।
त्यही भएर हामीले गर्न सक्ने भनेको चाहिँ हाम्रो पहिलाको खानाहरूले गर्दा जुन हामी हेल्दी हुन्थ्यौँ त्यही खानाहरू अलिक किन नखाने होइन, त्योहरू चेन्जेस ल्याउन सकिन्छ।
हजुर
आफ्नो शरीरलाई टाइम दिनु पर्यो। आफ्नो शरीरलाई टाइम दिनु भनेको मतलब अब त्यो हेल्दी वेट मेन्टेन गर्ने, नचाहिने कुराहरू नखाने, राम्रो कुराहरू मात्र खाने, त्योहरू गर्न सकिन्छ।
हजुर हजुर
अनि ब्रेस्टकै कुरामा भनेपछि हाम्रो ब्रेस्टको एक्जामिनेसनहरू आफ्नो बडीमा के चेन्जेस छ त्यो चाहिँ नोटिस गरिरहनु पर्यो।
हजुर
त्योहरू चाहिँ उमेर पुगेपछि जे जेको स्क्रिनिङहरू अभाइलेबल छ स्क्रिनिङहरू गर्नु पर्यो। वर्षमा एकचोटि आफ्नो साधारण के टेस्टहरू है, कति कुराहरू चाहिँ हाइफाई टेस्ट नै गर्नुपर्छ भन्ने छैन, साधारण टेस्टहरूले पनि कति सङ्केतहरू दिन्छ। त्यही भएर आफ्नो बडीको लिभर फङ्सन टेस्ट कस्तो छ, किडनी फङ्सन टेस्ट कस्तो छ, पेटमा के छ, पेटमा अल्ट्रासाउन्ड गरेर साधारण हेर्न सक्यो।
हजुर हजुर
रुटिन टेस्टहरूमा चाहिँ खर्च गर्ने, छुट्याउने आफ्नो थोरै पैसा त्यसको लागि, त्योहरू गर्न सकिन्छ।
हजुर हजुर। कमसेकम हामीले आफ्नो जन्मदिन मनाउँदा हामी म स्वस्थ रहन्छु भनेर त्यो अभियानतिर लाग्न सकियो भने यसले हामी सबैलाई राम्रो गर्छ र यी डाक्टर साहबले भन्नुभएका यी कुराहरूलाई हामी सबैले मनन गरौँ।
हो हजुर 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 एकदमै हजुर हजुर
अब हामी हाम्रो संवादको अन्त्यमा आयौँ। यस्तो व्यस्त समयका बावजुद आज यहाँसँग धेरै पेसेन्टहरू आएको, भिडभाड भएको हामीले देखिरहेका छौँ, तैपनि यस्तो व्यस्तताका बिच पनि हामीलाई समय दिनुभयो। यो समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद डाक्टर साहब।
हजुर, धन्यवाद।